नमस्कार, ओम शान्ति। पिस न्युज नेपालमा स्वागत छ। म न्युप्रण नेपाल। सुरु गरौँ आजका मुख्य न्युजबाट। ब्रह्माकुमारीद्वारा जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व देशैभरि मनाइयो। पर्वले आपसी मेलमिलाप तथा भाइचाराको सन्देश दिएको विशिष्ट व्यक्तिहरूको भनाई। साधु सन्तद्वारा ब्रह्माकुमारी दिदीबहिनीको हातबाट रक्षाबन्धन ग्रहण। पवित्रता तथा आध्यात्मिक ज्ञानले विश्वलाई जोड्न सकिने उद्गार व्यक्त। अस्पताल, बालाश्रम, कारागार लगायतका स्थानमा रक्षाबन्धन बाँधियो। लाखौं व्यक्तिद्वारा नेपालमा रहेका 1500 भन्दा बढी सेवा केन्द्र मार्फत रक्षाबन्धन ग्रहण। पिस न्युज अब विस्तारमा। जनै पूर्णिमा तथा रक्षाबन्धन कार्यक्रमको शुभ अवसरमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालले रक्षाबन्धन कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ। उक्त अवसरमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका सहनिर्देशक ब्रह्माकुमारी किरण दिदीले पूर्व राष्ट्रपति रामवरण यादवलाई रक्षाबन्धन बाँध्नु भएको छ। यसैगरी नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राजयोगिनी राजदिदीको हातबाट रक्षाबन्धन ग्रहण गर्नुभएको हो। त्यसैगरी तिनकुने सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी सतीले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द साथै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई रक्षाबन्धन बाँध्नु भएको छ। त्यस्तै प्रदेश नम्बर 3 का सभासद सानु कुमार श्रेष्ठ लगायत प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीलाई रक्षाबन्धन बाँधिएको छ। वर्तमान समयमा मानिसमा नैतिकता तथा इमान्दारितामा ह्रास हुँदै गएकाले समाजमा नैतिकताको जगेर्ना गर्न सबै पक्षबाट प्रयास हुनुपर्ने पूर्व प्रधान न्यायाधीश रामप्रसाद शाहले बताउनुभयो। उहाँले पवित्रताको प्रतीकका रूपमा मनाइने रक्षाबन्धन पर्वमा सम्पूर्ण मानव समुदायले इमान्दारिताका साथ आफ्नो काम कर्तव्य पूरा गरेमा समाजमा शान्ति तथा भातृत्व कायम रहने उल्लेख गर्नुभयो। ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र कलङ्की सङ्गम कोलोनीले आयोजना गरेको रक्षाबन्धन कार्यक्रममा पूर्व प्रधान न्यायाधीश शाहले उक्त उद्गार व्यक्त गर्नुभएको हो। समारोहमा माननीय प्रतिनिधि सभाका सदस्य तथा पूर्वमन्त्री कृष्ण गोपाल श्रेष्ठले सबैको विचार शुद्धिको कामना गर्नुभएको थियो। यसैगरी प्रतिनिधि सभाका माननीय सदस्य बीना श्रेष्ठले दिदीभाइ र दाजुबहिनीको सुसम्बन्ध कायम गर्ने पावन पर्व रहेको भन्दै शुभकामना व्यक्त गर्नुभएको थियो। त्यस्तै उपसेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी कविताले आफूमा भएका नकारात्मक विचार तथा संस्कारलाई परिवर्तन गरी नैतिकवान चरित्रवान हुन आग्रह गर्नुभयो। साथै सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी कविताले पूर्व प्रधान न्यायाधीश रामप्रसाद शाह, प्रतिनिधि सभाका माननीय सदस्य एवं पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ, प्रतिनिधि सभाका माननीय सदस्य बीना श्रेष्ठ, भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी, पूर्व मन्त्री ठाकुर प्रसाद शर्मा, पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदी लगायत समाजका विभिन्न पेसा तथा व्यवसायमा आबद्ध विशिष्ट व्यक्तिहरूलाई ब्रह्माकुमारी कविता र ब्रह्माकुमारी सनमले रक्षाबन्धन बाँध्नु भएको हो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र चितवनका क्षेत्रीय प्रमुख ब्रह्माकुमारी लक्ष्मी दिदीले माननीय सांसद कृष्णभक्त पोखरेललाई रक्षाबन्धन बाँध्नु भएको छ। त्यसैगरी महेश सन्यास आश्रमका पीठाधीश रमणानन्द स्वामीलाई नारायणगढ सेवा केन्द्रकी सहसञ्चालिका ब्रह्माकुमारी अम्बिकाले रक्षाबन्धन बाँध्नु भएको छ। सो अवसरमा ब्रह्माकुमारी अम्बिका साथै ब्रह्माकुमार भागवतले पीठाधीश रमणानन्द स्वामीसँग आध्यात्मिक ज्ञान चर्चा गर्नुभएको थियो। त्यस्तै Support and Care Rehab Centre टिकौलीमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र टाँडीकी सञ्चालिका ब्रह्माकुमारी शर्मिलाले रक्षाबन्धन बाँध्नु भएको छ। साथै मानव सेवा आश्रम चितवन शरदपुर शाखामा ब्रह्माकुमारी बिनाले रक्षाबन्धन बाँध्नु भएको थियो। त्यसैगरी बालबालिकाका लागि प्रहरी नागरिक अभियान नेपालमा रहनुहुने सम्पूर्णलाई ब्रह्माकुमारी सरिताले रक्षाबन्धन बाँध्नु भएको छ। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव साथै आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री सरोज सिंहलाई ब्रह्माकुमारी राजयोग सेवा केन्द्र जनकपुरकी क्षेत्रीय सञ्चालिका ब्रह्माकुमारी सृजना दिदीले राखी बाँध्नु भएको छ। सो अवसरमा माननीय सांसद परमेश्वर शाह, जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले पनि ब्रह्माकुमारी सृजना दिदीको हातबाट राखी बाँध्नु भएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीले रक्षाबन्धन पर्व हर्षोल्लासका साथ मनाएको छ।
रक्षाबन्धन कार्यक्रममा प्रदेश नम्बर 1 का सभासद लिलम बस्नेतलाई ब्रह्माकुमारी शारदाले राखी बाँध्नु भएको छ। त्यसैगरी पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल सुनसरीका प्रमुख प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापाका साथै प्रदेश ट्राफिक प्रहरी कार्यालयका सम्पूर्ण प्रहरी तथा कर्मचारीलाई ब्रह्माकुमारी शारदाले राखी बाँध्नु भएको थियो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र राजविराजमा रक्षाबन्धन कार्यक्रम धुमधामका साथ सम्पन्न भएको छ। राजविराज क्षेत्रकी सञ्चालिका ब्रह्माकुमारी भगवती दिदीले प्रदेश नम्बर 2 का प्रदेश सभाका माननीय उपसभामुख उपमा यादवलाई रक्षाबन्धन बाँध्नु भएको छ। यसका साथै उहाँले प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, प्रहरी उपरीक्षक मनोज यादव, सशस्त्र प्रहरी उपरीक्षक उद्धव बहादुर नेउपाने, प्रहरी तालिम केन्द्रका प्रहरी जवान, सशस्त्र सीमा सुरक्षा बलका जवानलाई समेत रक्षाबन्धन बाँधिएको थियो। साथै जिल्ला कारागारमा रहेका करिब 500 बन्दीलाई रक्षाबन्धन बाँधिएको थियो। सो अवसरमा कैदी बन्दीहरूले आफूमा भएका नराम्रा गुणहरूलाई छोड्ने प्रतिज्ञा गरेका थिए। यसैगरी सेवा केन्द्रमा उपस्थित हजारौं व्यक्तिलाई ब्रह्माकुमारी भगवती दिदीले रक्षाबन्धन बाँध्नु भएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बनेपाले रक्षाबन्धन तथा जनै पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाएको छ। कार्यक्रममा पूर्व उद्योग राज्यमन्त्री कञ्चन चन्द्र बादे श्रेष्ठ, हंसदा योग आश्रमका प्रमुख ऋषिकुमार स्वामी पञ्चशील लगायत अन्य सङ्घ संस्थाका प्रतिनिधि, उद्योगी, व्यापारी तथा उपस्थित सम्पूर्णलाई सोही सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी लक्ष्मीले रक्षाबन्धन बाँध्नु भएको थियो। यसैगरी सङ्घीय प्रहरी इकाइ कार्यालय काभ्रेका प्रहरी नायब उपरीक्षक दीपक कार्की साथै अन्य अधिकृत तथा जवानहरूलाई रक्षाबन्धन बाँधिएको थियो। साथै काभ्रेको बनेपामा रहेको एसओएस बालग्रामका डाइरेक्टर सुरेन्द्र अमगाई बालग्राममा रहेका बालबालिका, अभिभावक तथा शिक्षकहरूलाई ब्रह्माकुमारी लक्ष्मीले रक्षाबन्धन बाँध्नु भएको हो। यसैगरी बनेपामा रहेको अपाङ्ग बाल अस्पताल तथा स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा रहेका बिरामी तथा आफन्तलाई ब्रह्माकुमारी सुषमाले रक्षाबन्धन बाँध्नु भएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र लालबन्दीले जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व धुमधामका साथ सम्पन्न गरेको छ। उक्त कार्यक्रममा सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी प्रभाले जिल्ला न्यायाधीश श्यामसुन्दर अधिकारी, ईश्वरपुर नगरपालिकाका मेयर मनोज कुमार देवकोटा, नेकपाका जिल्ला इन्चार्ज डाचाराज वाग्ले लगायत विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधि, स्थानीय समाजसेवी, उद्योगपति, व्यवसायी लगायतलाई रक्षाबन्धन बाँध्नु भएको छ। साथै सेवा केन्द्रमा उपस्थित 500 भन्दा बढी स्थानीय व्यक्तिहरूलाई लालबन्दी सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी प्रभाले रक्षाबन्धन बाँध्नु भएको थियो। त्यसैगरी काठमाडौँ कान्तिपथ स्थित सशस्त्र प्रहरी गुल्मका गुल्मपति प्रहरी नायब उपरीक्षक शेरबहादुर अधिकारीलाई ब्रह्माकुमारी बिन्दु दिदीले रक्षाबन्धन बाँध्नु भएको छ। सो कार्यक्रममा गुल्ममा रहेका सशस्त्र प्रहरी अधिकृत तथा जवानलाई रक्षाबन्धन बाँधिएको थियो। Neuro cardio and multi speciality hospital विराटनगरमा रक्षाबन्धन कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा ब्रह्माकुमारी नम्रताले अस्पतालका डाइरेक्टर एवं वरिष्ठ न्युरो चिकित्सक डाक्टर वीरेन्द्र कुमार विष्ट, वरिष्ठ न्युरो सर्जन डाक्टर एम बहादुर रोक्का, वरिष्ठ डाक्टर नवीन कुमार कर्ण लगायतका डाक्टर तथा बिरामीहरूलाई रक्षाबन्धन बाँध्नु भएको छ। त्यसैगरी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बानेश्वरले माइती नेपालमा रहेका दिदीबहिनी तथा बालबालिकालाई रक्षाबन्धन बाँधेको छ। साथै सेवा केन्द्रले पशुपति वृद्धाश्रममा रहेका वृद्ध वृद्धालाई समेत रक्षाबन्धन बाँधेको थियो। यसैगरी बानेश्वर सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी दिपाले सेवा केन्द्रमा उपस्थित 1000 भन्दा बढी स्थानीयलाई रक्षाबन्धन बाँध्नु भएको थियो। आजका लागि पिस न्युज यति नै। अन्त्यमा मुख्य न्युज पुनः एकपटक। ब्रह्माकुमारीद्वारा जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व देशैभरि मनाइयो। पर्वले आपसी मेलमिलाप तथा भाइचाराको सन्देश दिएको विशिष्ट व्यक्तिहरूको भनाई। साधु सन्तद्वारा ब्रह्माकुमारी दिदीबहिनीको हातबाट रक्षाबन्धन ग्रहण, पवित्रता तथा आध्यात्मिक ज्ञानले विश्वलाई जोड्न सकिने उद्गार व्यक्त। अस्पताल, बालाश्रम, कारागार लगायतका स्थानमा रक्षाबन्धन बाँधियो।
लाखौं व्यक्तिद्वारा नेपालमा रहेका 1500 भन्दा बढी सेवा केन्द्र मार्फत रक्षाबन्धन ग्रहण। पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने म न्युप्रन लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, ओम शान्ति।